प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। एकातिर जीटीए माथि आज दार्जीलिङमा त्रिपक्षीय समीक्षा बैठक सम्पन्न, अर्कोतिर अनसनले पूरा गरे 8 दिन अनसनकारीहरूको स्थिति चिन्ताजनक। पीडब्ल्यूडी को जमिनमाथि घर थालिएको विषय आज पुनः उठायो माकपाले आवाज। पीडब्ल्यूडी अधिकारी समक्ष माकपा नेता सुन्दासले राखे विविध प्रश्न। अनि सर्वोच्च न्यायालयका न्यायमूर्ति अल्तामस कबीरले गरे सिक्किममा ज्युडिसियल एकाडेमीको विधिवत उद्घाटन। जीटीए रिभ्यू मिटिङ आज मोर्चा, राज्य अनि केन्द्रका प्रतिनिधिहरूमाझ सम्पन्न भएको छ।
केन्द्रीय गृहमन्त्रीले दार्जीलिङमा आज 3 जुनको दिन जीटीए को सञ्चालन विषयलाई लिएर रिभ्यू मिटिङ गर्ने निश्चित गरेको थियो भने आज सो मिटिङ सम्पन्न भएको छ। जीटीएलाई अतिरिक्त कोष साथै दार्जीलिङ पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव प्रणाली कार्यान्वित गर्न संविधानको संशोधन आदि विषयहरूमाथि यस बैठकमा निर्णय लिने आशा राखिएको छ। आजको समीक्षात्मक बैठकमा राज्य अनि केन्द्र सरकार लगायत गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले भाग लिएका छन्। आजको समीक्षात्मक सभा दार्जीलिङ स्थित रिचमन्ड हिलमा अपराह्न 10 बजेदेखि सुरु भयो भने यस समीक्षात्मक बैठकमा केन्द्र सरकारको पक्षबाट केन्द्रीय गृह मन्त्रालयका संयुक्त सचिव अनि राज्य सरकारको पक्षबाट गृह सचिव वासुदेव ब्यानर्जीले प्रतिनिधित्व गरेका छन्। जीटीए को प्रशासनिक पूर्वाधारको निर्माणको निम्ति मोर्चाले राज्य सरकार अनि केन्द्र सरकारबाट एकपल्टको अनुदानको रूपमा 575 करोड रुपियाँको माग राखेको हुनाले यो रिभ्यू मिटिङलाई महत्त्वपूर्ण ठानिएको छ।
मोर्चाका सभासदहरूले सुरु गरेको भोक हडतालले आज 8 दिन पूरा गरेको छ भने अनसनकारीहरूको अवस्था शोचनीय बनेको छ।
चार सूत्रीय मागलाई लिएर मोर्चा समर्पित जीटीए सभासदहरू गत आइतबारदेखि आमरण अनसनमा बसेका छन्। अनसनमा बसेको आज 8 दिन बितिसक्दा पनि सरकारले कुनै प्रकारको चासो नदेखाएकोमा आक्रोशित अनसनकारीहरूले गत 2-3 दिन अघिदेखि नै स्वास्थ्य सुविधा लिन अस्वीकार गरिरहेका छन्। अनसनमा मोर्चाका शीर्ष नेतृत्वदेखि लिएर जीटीए सभासदहरू समेत बसेका छन्। अनसनकारीहरूको अवस्था दिन प्रतिदिन बिग्रँदै गइरहेको भए पनि उनीहरूले स्वास्थ्य सुविधा लिन अस्वीकार गरिरहेका छन्। गोर्खा जनमुक्ति मोर्चाले आफ्नो 4 सूत्रीय मागमा अडिग रही गरिरहेको आमरण अनसन आज 8औं दिन पनि जारी रहेको छ।
पीडब्ल्यूडी को जमिनमा घर बनाउन कार्य थालिएकोमा माकपाले आपत्ति जनाएपछि सम्बन्धित पक्षले दिएको स्पष्टीकरणमाथि पुनः आज माकपा नेता तारा सुन्दासले कुरा उठाउँदै पीडब्ल्यूडी अधिकारी समक्ष विविध प्रश्न राखेका छन्।
स्थानीय 9 माइल छेउ स्थित पीडब्ल्यूडी को जमिनमा घर बनाउन कार्य थालिएको विषयमा गत केही दिन अघि माकपाले आपत्ति जनाएपछि सम्बन्धित पक्षले स्पष्टीकरण दिएका थिए। उक्त स्पष्टीकरणमाथि पुनः आज माकपा नेता तारा सुन्दासले आवाज उठाउँदै पीडब्ल्यूडी अधिकारी समक्ष विविध प्रश्नहरू राखेका छन्।
जस्टिस प्रसाद रोडको मुखमा जुन चाहिँ जग्गा थियो त्यो जग्गा चाहिँ जबरजस्ती गरेर एउटा बैजू प्रसादले खनेर त्यहाँ घर बनाउन लागिरहेको थियो। त्यो लिएर चाहिँ हामीले एउटा जुन कम्प्लेन गरेको थियौँ र अहिले तपाईँहरूकै च्यानलमा साथै पेपरमा यो तारा सुन्दासले भनेको चाहिँ गल्ती हो, यो त एकदम झुटो हो, हाम्रो केही छैन भन्ने कुरा भनेर कैफियत दिँदै रहेछ। यो चाहिँ कुरा के हो भने जमिनको मालिक चाहिँ बैजू प्रसाद चाहिँ होइन, जमिनको मालिक चाहिँ पीडब्ल्यूडी हो। र हामी पीडब्ल्यूडीको इन्जिनियरलाई यो सोध्न माग्दैछौँ कि त्यसकै छेउमा पोल्युसनको लागि एउटा अफिस एप्लिकेसन गरेको छ 1997 सालमा र उसले पनि पाएको छैन जग्गा। सँगैमा त्यही ठाउँमा त्यसकै यतापट्टि साने शेर्पेनी, तर उसको पनि भएको छैन। र त्यही जग्गामा इन्कम ट्याक्स अफिस कालिम्पोङमा छैन र राम्रो इन्कम ट्याक्स अफिस बनाउँछु भनेर सरकारले पनि पत्रचार गरेर पनि त्यो भएको छैन। त्यो नोबेलको त्यहाँनिर जुन माटो खनेर त्यहाँ घर बनाउने काम गरियो त्यो विषय लिएर गाउँको मान्छेले सोमबारको दिन गाउँको मान्छेले अफिसमा गएर जब भने यहाँ हाम्रो गाउँको बाटो छैन, यसलाई त यहाँ पो घर पो बनाउँदैछ भन्दाखेरि त्यति बेला अफिसले एउटा चिठी पठायो, नोटिस पठाएको छ। कसलाई नोटिस पठायो? यहाँ लेख्दाखेरि भनेको छ हामीले त सबलाई जनाएको छौँ, जनाएको छैन। होइन भने म्युनिसिपालिटी त कालिम्पोङभरिको म्युनिसिपालिटी वार्डको त म्युनिसिपालिटी चेयरम्यान हो नि त, चेयरम्यानलाई कपी मात्रै दिएको छ। उसले भनेको छैन यो रिजर्भ ल्यान्डमा यसरी माटो खन्दैछ तपाईँले किन चाहिँ रोक्नु हुँदैन भनेको छैन। एसडिओलाई इन्फर्मेसन मात्रै दिएको छ। अन्त हामी यो सोध्नु माग्दैछौँ, सरकारी अफिसको काम यसरी हुन्छ?
भारत सर्वोच्च न्यायालयका मुख्य न्यायमूर्ति अल्तामस कबीरले सिक्किममा सिक्किम ज्युडिसियल एकाडेमीको विधिवत उद्घाटन गरेका छन्।
भारत सर्वोच्च न्यायालयका मुख्य न्यायमूर्ति अल्तामस कबीरले हिज सिक्किम ज्युडिसियल एकाडेमीको विधिवत उद्घाटन गरे। उद्घाटनको औपचारिकतापछि कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य न्यायाधीशले सिक्किम ज्युडिसियल एकाडेमी न्यायिक शिक्षाको क्षेत्रमा देशको एउटा असल शिक्षा केन्द्र बन्ने आशा व्यक्त गरे। उल्लेखनीय छ, गान्तोकको उच्च न्यायालय परिसरमा एउटा दुई तले सरकारी भवनमा हिजोदेखि सिक्किम ज्युडिसियल एकाडेमी सुरु गरियो भने पूर्व सिक्किमको सोकेथाङमा एकाडेमीको भव्य भवन निर्माण भइरहेछ। भारतका मुख्य न्यायाधीश अल्तामस कबीरले नै गत वर्षको 15 मईको दिन उक्त भवनको आधारशिला राखेका थिए। हिजो सम्पन्न उद्घाटनीय समारोहलाई राज्यका मुख्यमन्त्री पवन चामलिङले अध्यक्षता गरेका थिए भने सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश पीसी कुरियाकोस अनि न्यायाधीश एसपी वाङदी पनि विशेष रूपले उपस्थित रहेका थिए। साथमा सिक्किम विधानसभाका अध्यक्ष केटी ग्याल्छेन, सिक्किम उच्च न्यायालयका पूर्व मुख्य न्यायाधीश प्रमोद कोहली, राज्यकी मुख्य सचिव आर अङ्मो, सिक्किम विश्वविद्यालयका कुलपति टीभी सुब्बा, गान्तोक नगर निगमका उपमेयर शक्ति सिंह चौधरी लगायत अन्यहरूको विशेष उपस्थिति रहेको थियो।
बीजेपी नेता प्रकाश जावडेकरले सिक्किमवासीमाथि केन्द्र अनि राज्य सरकारले अन्याय गरेको बताएका छन्।
सिक्किमवासीलाई केन्द्र र राज्य सरकार दुवैले न्याय गरेको छैन भनी भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता तथा राज्यसभा सांसद प्रकाश जावडेकरले आरोप लगाएका छन्। तिनले सिक्किमका पत्रकारहरूसित कुराकानी गर्दै सिक्किमले आज जे जति पाइरहेको छ त्योभन्दा अधिक पाउन पर्ने बताए। केन्द्रको कंग्रेस नेतृत्वाधीन युपीए सरकारले सीमावर्ती राज्य सिक्किमलाई निरन्तर अनदेखा गर्दै आएको बताए। ल्यान्डलक राज्य सिक्किमलाई देशको मूल भागसित जोड्ने एकमात्र माध्यम राष्ट्रिय राजमार्ग 31को अवस्था पनि अति नै दयनीय रहेको, रम्फूसम्म रेलमार्गको निम्ति भूमि पूजन गरिएको तर यस वर्षको वार्षिक बजेटमा उक्त परियोजनाको निम्ति एक पैसा नछुट्याएको तथा पाकिम हवाई अड्डा कहिले निर्माण भइसक्छ भन्ने कुनै पत्तो नभएको अनि आजभन्दा 10 वर्ष अघि निर्माण भइसकेको गान्तोक दूरदर्शन केन्द्र आजसम्म चालु नभएको कुरा उल्लेख गर्दै तिनले चिन्ता अनि आश्चर्य व्यक्त गरे। सिक्किम राज्यको साँचो अर्थमा विकासको निम्ति केन्द्र अनि राज्य सरकारले टाइम एक्सन प्लान तयार पार्नुपर्ने भाजपा प्रवक्ताले माग गरेका छन्।
इन्टरट्रिप रेवकाई इन्टरनेशनल सोसाइटीले एक कार्यक्रम गरी कालेबुङ शाखा पञ्जीकरण गराएको अनि सोसाइटीले यहाँ विविध कार्यहरू गर्ने जानकारी दिएको छ।
इन्टरट्रिप रेयुकाई इन्टरनेसनल सोसाइटीले कालेबुङ शाखामा एक कार्यक्रम गरी शाखा पञ्जीकरण गरेको बताएको छ। कार्यक्रममा स्रोत व्यक्तिहरूका रूपमा बाहिरबाट उपस्थित रहेका थिए भने यस सोसाइटीले कस्तो प्रकारले कार्य र के कस्तो विषय गर्नेछन् भनी कार्यक्रम अवधि बताइएको छ। यस सोसाइटीको उद्देश्य कालेबुङ सहरलाई विकास गरेर लाने अनि समाज चलाउन युवा नेतृत्वहरू निर्माण गर्ने साथै विभिन्न परियोजनाहरू ल्याएर कार्य गर्ने एक प्रतिनिधिले प्रकाश पारेका छन्।
नेशनल यूथ प्रोजेक्ट एक नेशनल ऑर्गेनाइजेशन है जो सभी स्टेटों में विभिन्न प्रकार के काम करते हैं। तो इसी के संदर्भ में हम कालिम्पोंग यूनिट को पिछले दिनों रजिस्टर्ड कराया और हम ये चाहेंगे कि कालिम्पोंग में भी नेशनल यूथ प्रोजेक्ट के ढेरों प्रोग्राम जो रूरल एम्प्लॉयमेंट जनरेशन प्रोग्राम से लेके नेशनल यूथ कैंप, साथ ही यूथ लीडरशिप का प्रोग्राम हम यहाँ पे चलाएंगे और कालिम्पोंग के यूथ को आगे बढ़ने का हम रास्ता दिखाएंगे और मिलजुल के हम काम करेंगे ताकि हम ये छोटे से शहर जो बहुत ही पुराना शहर है इसको हम बहुत आगे लेके जा सकते हैं और यहाँ के जो यूथ है सही काम में मन लगा के राष्ट्रीय एकता के लिए काम करें। इसके लिए हम आज यहाँ पे कालिम्पोंग में आए हैं।
छेजु ओबरिक एसोसिएसनले गत 1 जुनदेखि स्थानीय दूरबीन गुम्बामा काङ्ग्योर पाठ गराइरहेको छ।
छेजु ओभरिक एसोसिएसनले गत 1 जुनदेखि स्थानीय दूरबीन गुम्बामा कङ्ग्युर पाठ गराइरहेको छ। यो धार्मिक कार्यक्रम आगामी 7 जुनसम्म चल्नेछ। आगामी 7 जुनमा यो पाठ समाप्त हुनेछ भने 8 जुनको दिन वाङ अर्थात् आशीर्वाद अनि प्रसाद वितरण सम्पन्न हुने भएको छ। यस धार्मिक कार्यक्रम विषय आयोजक समितिका अध्यक्ष दावापुरी शेर्पाले प्रकाश पार्दै धर्मावलम्बीहरूलाई पूजामा आउन आमन्त्रण पनि गरेका छन्।
पुस्तक पढाउनु चाहिँ हाम्रो यो कन्जुर र तेन्जुर चाहिँ 1955 सालमा दलाई लामा र तेन्जिन रिम्पोछे टुरमा आउनुभएको थियो। त्यतिखेरमा यहाँ गुम्बामा चढाउनु भयो अनि अहिले त्यही पुस्तकलाई हामीले पढाउँदैछु।
आज साउँदोपारी दुर्बिन गुम्बा मिनिस्ट्री छेजु अफरिङ एसोसिएसनले यो पुस्तक पढाउनुको मतलब चाहिँ हामी मनुष्यमा पाप ज्यादा गर्छ र हामीले यो पुस्तक पढाएको चाहिँ हामीले सबलाई राम्रो होस् भनेर पढाएको। यो पुस्तक पढाएर राम्रो हुन्छ भनेदेखि हामीले हाम्रो गाउँमा सुख शान्ति भयो भनेदेखि विश्वमा सुख शान्ति हुन्छ, विश्वमा सुख शान्ति भयो भने हामी सबैलाई राम्रो हुन्छ। त्यही।
अखिल भारतीय मगर संघले स्थानीय एउटा लजमा मगर समाजको संस्कृति नामक पुस्तकको बंगला अनुवाद विमोचन गरेको छ।
अखिल भारतीय मगर संघले गत केही समयदेखि मगर समाजको संस्कृति नामक पुस्तकका विभिन्न भाषामा अनुवाद गर्ने कार्य विभिन्न लेखकहरूलाई लिएर गरिरहेको थियो। यसै क्रममा स्थानीय एक लजमा प्रमोदनाथद्वारा बंगला भाषामा अनुवाद गरिएको सो पुस्तकको बंगला संस्करण विमोचन गरिएको छ। कार्यक्रममा अतिथिहरूका रूपमा प्रोफेसर सुधा गुरुङ, अखिल भारतीय मगर संघका राष्ट्रिय अध्यक्ष डाक्टर जीवन राणा, कोषाध्यक्ष भरत थापा आदि उपस्थित रहेका थिए।
मानव उत्थान सेवा समिति युथ टिम कालेबुङले समितिकै धर्मबोध आश्रममा एक दिवसीय करियर गाइडेन्स कार्यशाला सम्पन्न गरेको छ।
गत 1 जुन 2013 दिन मानव उत्थान सेवा समिति युथ टिम कालेबुङको आयोजनामा समितिको धर्मबोध आश्रम कालेबुङमा एक दिवसीय करियर गाइडेन्स कार्यशाला सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता समितिका प्रभारी बाइजीले गरेका थिए। कालेबुङ तहसिलका युवा संयोजक गणेश खतिवड़ाद्वारा सञ्चालित यस कार्यक्रमको मूल उद्देश्य छात्र छात्रालाई उच्च शिक्षा आर्जन गर्न र वर्तमान परिवेशमा अभिभावक र सामाजिक वातावरणको गलत र अतप ज्ञानको कारण भविष्यमा गएर पस्ताउनु जस्ता कुराहरूलाई प्रकाश पारी कुन कुन विषय लिएर अध्ययन गर्दा असल हुने अनि त्यस विषयको जानकारी गराउँदै रोजगारको पनि उपलब्धिमाथि कार्यशाला सम्पन्न गरिएको छ। कार्यक्रममा स्रोत व्यक्तिहरूका रूपमा प्रोफेसर प्रीति घतानी, प्रभात राई, निकिता कोठारी आदि उपस्थित रहेका थिए। कार्यक्रममा समितिका सदस्य परिवारका छात्र छात्रा, अभिभावकगण लगायत गैर सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। तपाईहरूले समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।